सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको घटना लिएर अहिले बिर्तामोड आएको बेलामा हामीलाई भेट्न उहाँ दिदी उद्योग वाणिज्य सङ्घ बिर्तामोडको यो प्राङ्गणमा आइपुग्नु भएको छ। एउटा आफ्नो प्रिय मान्छे हराउँदाको पीडामा हुनुहुन्छ, यतिका वर्ष भयो, कहाँ जानुभयो केही अत्तोपत्तो छैन, कतै हुनुहुन्छ कि कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो मिरा खतिवडा, राजगढ बजार।
मिरा खतिवडा। घर कहाँ नि हजुरको? कता?
राजगढ हो।
राजगढ भनेको यतै पर्यो।
हजुर, घैलाडुबादेखि उँधो हो।
कुन नगरपालिका पर्छ?
बाह्रदशी।
बाह्र गाछी कि दसी?
बाह्रदशी। हजुर।
श्रीमानको नाम?
टिकाराम खतिवडा।
टिकाराम खतिवडा।
हजुर।
कति भयो सम्पर्कविहीन हुनुभयो?
सम्पर्कविहीन भएको 25 वर्ष भयो।
25 वर्ष भयो। चस्मा खोलेर अनुहार देखाइदिनु त तपाईँको, फेरि चिन्दैनन् कि?
ए हजुर, 25 वर्ष भयो।
25 वर्ष भयो। श्रीमानको नाम के भन्नुहुन्छ?
टिकाराम खतिवडा।
टिकाराम खतिवडा।
हजुर।
कति वर्षको उमेरमा हराउनु भयो? कति वर्षको पुग्नुभयो उहाँ?
उहाँ अब 35-36 वर्षको हुनुहुन्थ्यो।
35-36 वर्षको उमेरमा हराउनु भयो। केही भनेर हिँड्नु भएको थियो?
हजुर हजुर। होइन, अब बोलबम जाने भनेर ड्रेसहरू पहेँलो लुगा लाएर पुरा सबैजना जानुभएको। अब सबैजना जानुभएकोमा बोलबम इन्डियामा पानी चढाउनु, उता इन्डियाको बोलबम, त्यो सुइया पाहाडहरू भन्दो रहेछन् नि, हो त्यता जानुभएको।
ए बोलबम जानुभयो? बोलबम कहाँ जानुभयो? इन्डिया। के त्यस्तो मानसिक रूपमा बिरामी केही हुनुहुन्थ्यो र?
त्यस्तो केही होइन, हाम्रो बिजनेस छ, कपडा पसल छ, अनि त्यति बेला पनि गर्नुहुन्थ्यो र अहिले छोडेको पनि छुइनँ, मैले पनि गरि नै राखेको छु। अनि त्यति बेला पनि गर्नुहुन्थ्यो, पसल गरिवरी मङ्गलबार पसल गरेर बुधबारको दिन यहाँबाट हिँडेर जानुभएको। अब घरमा फर्केर आउनु नै भएन।
केही अत्तोपत्तो भएन।
भएन।
हजुरको सासु ससुराको नाम
पवित्र खतिवडा र अनि खड्गबहादुर खतिवडा।
केही भन्न चाहनुहुन्छ? श्रीमान कहीँ हुनुहुन्छ अथवा कतै घरजम गर्नुभयो अथवा के जे भए पनि?
अब त्यही त, जहीँ भए पनि आउनु होला होइन। अब छोराछोरी सबै छन्, कहाँ हुनुहुन्छ?
कतिजना छोराछोरी?
छोरी उ त्यो एउटा हो पिङ्क कलरको सर्ट लाउने, छोरा दुईवटा छन्। बुहारी यसपालि म बिहे गरेको छोरा, जेठा छोराको।
श्रीमान भेट्न मन छ,
छ नि, छ नि।
के भन्नुहुन्छ ल भन्नुहोस् राम्रोसँग, नरुनु किन फेरि माने?
होइन, त्यस्तो होइन, अब जहाँ भए पनि आउनु, त्यही हो मेरो।
आज आफ्नो मान्छे हराउँदाको पीडा छ, 30औं वर्ष बित्यो श्रीमान हराएको पीडा छ। आज यो सङ्घर्ष गरेर आफ्ना बालबच्चालाई यो उचाइसम्म पुर्याउनु भयो, सबैलाई पढाउनु भयो, सबैलाई बाटो देखाइदिनु भयो, एउटा संसारलाई खुसी दिनु हो।
जहाँ हुनुहुन्छ छोराछोरी सम्झेर आउनु।
आज एउटी नारी आज श्रीमान नहुँदा सङ्घर्ष गरेर बालबच्चालाई बाटो देखाएर, एउटा बालबच्चालाई एउटा बाटो देखाएर अझै पनि त्यही श्रीमान आउने आशामा बस्नु भएको छ। जीवनको एउटा जवानी, एउटा उमेर बित्यो, 30वटा वर्ष सामान्य उमेर होइन। आज बित्दै गर्दा पनि त्यही श्रीमान आउने बाटो कुरेर बस्ने केही यस्ता असली नारीहरू छन् जसको कारणले आज परिवारमा छुट्टै खालको चिज छ। अहिले उहाँको आँखाबाट आँसु बग्दै गर्दाको पीडा बुझ्न सक्छु। एक्लो नारी भएर परिवारलाई यहाँसम्म पुर्याउँदा विभिन्न मान्छेले लगाउने आरोप, विभिन्न मान्छेले भन्ने वचन सायद कति छ बुझ्न सक्छु। म धेरै दिदीबहिनीका कथाहरूलाई यसरी नै सुन्ने गरेको छु। म आग्रह गर्छु आदरणीय अभिभावक आइदिनुहोस्, बालबच्चाले देख्न चाहेका छन्। ठिक छ, श्रीमतीसँग चित्त बुझेन अथवा केही भयो, श्रीमतीसँग मन दुखेको भए पनि ती निर्दोष बालबच्चासँग मन दुखाउनु पर्ने त कारण छैन।
छैन।
यदि ल ठिक छ मेरो श्रीमती मन परेन, मलाई ठिक लागेन, यस्तो भयो भने पनि ती निर्दोष बच्चा बच्चीसँग के दोष? आइदिनुहोस्। यदि भगवान्की प्यारो भएको भए त कसो के लाग्छ, तर संसारमा हुनुहुन्छ, कतै भारततिर गएर बस्नु भएको छ, धर्मकर्म कतै गएर बस्नुभयो, कहीँ हुनुहुन्छ, यो खबर तपाईँसम्म पुग्यो, कुनै माध्यमबाट आयो अथवा कुनै आश्रममा कसैले उहाँलाई देख्यो भने खबर गरिदिनुहोस्। एउटा छोरी चेली भोलि माइती आउँदै गर्दा आफ्नो बा देख्ने चाहना, सबैले बुवामा मुख हेर्ने दिन भन्छन्, बुवा औँसी भन्छन्, बुवाको मुख हेर्ने दिन आफ्नो बुवा देख्न नपाउँदाको पीडा कति हुन्छ सायद ती छोरीलाई सोध्नु। एउटी विवाह गरेर गएकी छोरी माइत आउँदै गर्दा आफ्नो बाआमा देख्न नपाउँदा कति पीडा हुन्छ ती नारीलाई गएर सोध्नु, जसले आज अकालमा आफ्नो बाआमा गुमाएर सङ्घर्ष गरेका छन्। सायद म नजिकबाट बुझ्न सक्छु यो पीडा। नआत्तिनुहोस्, म बुझ्छु दिदी तपाईँको पीडा, तपाईँको आँखाबाट बगिरहेको त्यो आँसुलाई म नजिकबाट बुझ्न सक्छु। म पनि तपाईँको भाइ छोरा हुँ, मैले प्रयास गर्छु। हामी मानवताको यो म्यासेज प्रवाह गर्छौँ, उहाँको खोजीमा जोड्छौँ। कतै इन्डियाको आश्रमतिर हुनुहुन्छ कि धार्मिक ठाउँहरूमा हुनुहुन्छ, कतै गएर बस्नु भएको छ अथवा नेपालकै कुनै आश्रमहरूमा हुनुहुन्छ, कतै अल्पत्र पर्नुभयो, कतै व्यवहारिसै हुनुहुन्छ, के छ म बुझ्ने प्रयास गर्छु। यदि उहाँ आफै लुकेर बस्नु भएको छ भने त अलिक गाह्रो होला, तर कतै सहारा खोज्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको रहेछ भने म लिएर आउँछु, प्रयास गर्छु। यही भने हजुरको आजका दिनसम्म यो पर्खाइ गर्नुभएकोमा म एकदमै सम्मान गर्छु। आजका दिनसम्म नि श्रीमान आउने बाटो कुरेर बस्नु भएको प्रति पनि मेरो सम्मान छ। बिरलै भेटिने हो यस्तो घटनामा, बिरलै भेटिन्छन्। 4-5 वर्षपछि अर्को परिवार खोज्ने बनाउनेहरूको सङ्ख्या छ। सायद उहाँहरूको इच्छा पनि हो, अब आउला आउला भनेर कुरेर मात्रै पनि भएन। अब त्यस कारण तपाईँ जतिको मान्छेले यसरी कुरेर आज एउटा बच्चा बच्चीलाई असल संस्कार सिकाइदिनु हो। तपाईँ नै त्यतिखेर बितरिएको भए, कता कता हिँडिदिएको भए ती सन्तानको हालत के हुन्थ्यो? त्यस कारण सन्तानलाई सही बाटो देखाउने, गोरेटो देखाउने तपाईँ सच्चा भगवान् हुनुहुन्छ। भगवान्को जय होस्, भगवान्को खुसी चाँडै फर्कियोस्, म यो प्रयास गर्छु। यो म्यासेज सबैसम्म प्रवाह गरौँ। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564808मा फोन गरेर सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।